नमस्कार, अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र प्रालीबाट तपाईहरू कोरियन भाषाका कक्षाहरू हेर्दै हुनुहुन्छ र हिजोको कक्षामा मैले तपाईहरूलाई EPS topic text बुकमा पढ्नुपर्ने कुराहरू लेसन 1 देखि 60 सम्मका कुराहरूलाई बताएको थिएँ भने आजबाट मैले लेसन 1 सुरु गर्दैछु। र यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला भन्न चाहन्छु। र यति भन्दै मैले आजको कक्षा सुरु गर्न चाहन्छु। आजको कक्षा 1 पाठ 1 लेसन 1 मा रहेको छ हाङ्गुल इकागी आई कोरियन वर्णमालाको बुझाइ भनेको छ। र अब के छ त यो पाठमा कोरियन वर्णमालाको बुझाइमा हामीले बेसिकमा पढिसकेको कुराहरू छ, सर मात्र हेर्दै जानेछौँ। मोउम ग्वा छाउम भनेको एउटा स्वर वर्ण र एउटा व्यञ्जन वर्णको बारेमा छ। यस पाठबाट बुझ्नु पर्यो कि हामी दुई किसिमका वर्णहरू पढ्छौँ, जस्तै छाउम भनेको व्यञ्जन वर्ण र मोउम भनेको स्वर वर्ण। छाउम भनेको व्यञ्जन वर्ण अन्तर्गत ग न द र म ब स अ ज छ ख थ फ ह र डबल कन्सोनेन्टको पाँचवटा क त प स च भनेर टोटल 14 प्लस 5 गरेर 19वटा हामीले व्यञ्जन वर्णहरू पढ्छौँ भने मोउम भनेको स्वर वर्णमा आ या अ य ओ य उ य उ इ, त्यसै गरी यिनै बेसिक 10वटा वर्ण जुन स्वर वर्णहरू खप्टिएर बनेका 11वटा कम्बाइन्ड भवेलहरू छन्, ती भवेलहरूको बारेमा पनि हामी पढ्नेछौँ। अब यहाँ 2 नम्बरमा भनेको छ हाङ्गुग ए उम्जल खुसङ भनेको कोरियन भाषा पाठ्यक्रमको खुसङ निर्माण कसरी भएको छ त, कस्ता कस्ता कुराहरूले भएको छ त भन्ने कुरा छ। र हाङ्गुग ए कोरियन भाषाको उम्जल नेकाजी फाङ्सीगुरो इरु अजिम्निदा भनेर भन्छ। कोरियन भाषाको उच्चारण चाहिँ चार तरिकाबाट पुरा हुन्छ भन्छ। एउटा तरिका छ मोउम भनेको स्वर वर्ण, जस्तै ए भनेको एक्जाम्पल उदाहरण, यसरी नो साउन्डसँगै अथवा यो हामीले साउन्डलेस भनेर पढेका छौँ, कतिले साउन्डलेससँगै आ आयो अथवा ओ आयो, यसरी साउन्डलेसबाट मात्रै बनेका पनि शब्दहरू हुन्छन्। त्यसै गरी छाउम प्लस मोउम व्यञ्जन प्लस स्वर, जस्तै ना न प्लस आ भएर ना, ग अथवा ख प्लस ओ भएर खो भनेर यसरी एउटा व्यञ्जनमा एउटा स्वर आएर बनेका खालका पनि हुन्छन्। त्यसै गरी 3 नम्बरमा छ मोउम प्लस छाउम एउटा स्वर प्लस व्यञ्जन गरेर बनेका छन्। मोउम र छाउम जस्तै नो साउन्डसँगै अथवा यो साउन्डलेससँगै आ आएको एउटा स्वर भयो प्लस फाच्छिम भन्ने हुन्छ, जुन व्यञ्जन वर्ण तल झुन्डिएर आयो भने त्यो बेलामा उच्चारण आधा पनि हुन्छ र त्यो झुन्डिएको व्यञ्जन वर्णलाई हामीले फाच्छिम भनेर भनिन्छ, आन भयो अथवा उन भयो। त्यसै गरी छाउम प्लस मोउम प्लस छाउम व्यञ्जन प्लस स्वर प्लस व्यञ्जन मिलेर पनि कोरियन अक्षरहरू बनेका हुन्छन्, जस्तै खाङ भयो खोला अथवा नदी भनेको हो, खोम भनेको भालु भनेको हो। यसरी फाच्छिम तल व्यञ्जन वर्ण झुन्डिएर आउने कन्सोनेन्ट्स प्लस भवेल प्लस फेरि कन्सोनेन्ट्स भएर पनि आएको हुन्छ। यस्ता किसिमका कुराहरू पनि हामी पढ्नेछौँ। र यहाँ भनिएको छ अगाडिको स्वर जोडिएको पहिलो अक्षर यो नो साउन्ड अथवा यो साउन्डलेस चाहिँ उच्चारण गरिँदैन र यसै गरी उच्चारण स्थापित गर्ने बेलामा सोझो रूपमा स्थापित गर्ने पद्धति वा स्तर अनुसार स्थापित गर्ने विधि हुन्छन् भनेर भनेको छ। एकले अर्कालाई हटाउँछ भन्ने कुराहरू पनि छ। र यिनी स्वर वर्णहरू भए। यो स्वर वर्णलाई कुनै पनि शब्दको वेन्चोगे अथवा उइछिहाको त्यसको स्थान चाहिँ कि त हामीले दायाँपट्टि कि त तलपट्टि भनेर भनेका छौँ हामीले पढ्दाखेरि भने यहाँ पनि तिनै कुरालाई स्वरको बायाँतिर व्यञ्जन लागेर भनेको छ।
त्यो स्वरको बायाँ व्यञ्जन लाग्नु अथवा व्यञ्जनको दायाँ स्वर लाग्नु भनेको कुरा एउटै हो। त्यसैगरी ओ, यो, उ, यु र उ चाहिँ स्वरको माथि व्यञ्जन लाग्छ भनेको यो स्वरहरूको माथि चाहिँ व्यञ्जन वर्ण बस्छ भन्नु अथवा व्यञ्जन वर्णको तल यिनीहरू स्वरहरू बस्छन् भन्नु कुरा एउटै हो। हामीले त्यसरी पढिसकेका छौँ पहिला, जुनसुकै व्यञ्जन वर्णको दायाँ बस्छन् त्यस पछाडि तलतिर बस्छन् भनेर हामीले भनेका छौँ। जस्तै एक्जाम्पल, ए भनेको एक्जाम्पल, यसरी यो साउन्डलेससँग आ भनेर पछाडि बस्ने भयो यो आ स्वर, गो भन्यो भने गमा ओ भनेर ओ तल बस्ने भयो, आन भनेर यसरी पनि बस्ने भयो पछाडि अनि व्यञ्जन तल झुन्डिएर आउने भयो, खाङ भनेर नो साउन्ड पनि झुन्डिएर आउँदा ङको उच्चारण खाङ हुने भयो, त्यसै गरी खोम हुने भयो। यसरी अक्षरको संरचना हुने भयो। अब मोम स्वरहरू भनेर भनेको छ। 한글에는 21개의 모음이 있는데 기본 모음 10개와 이중 모음 11개로 나눕니다 भनेर भनेको छ। यसमा अब कोरियन अङ्क दुई किसिमका हुन्छन्, कोही सिनो नम्बरको प्रयोग हुने, कोही ओरिजिनल नम्बरको प्रयोग हुने खालका पनि हुन्छन्। अहिले मैले सिनो नम्बरको प्रयोग गरेर यहाँ भनेको छु। जस्तै कोरियन लिपिमा 21वटा स्वरहरू छन्, त्यसैगरी आधारभूत स्वर 10वटा र संयुक्त स्वर 11वटामा बाँडिएको छ भनेको छ, जुन कुरा हामीले बेसिकमै पढेर आइसकेका छौँ अथवा बेसिक पढ्दै गरेकाहरूले यो पढ्दैछौँ। र यहाँ भनेको छ खिबोन मोम आधारभूत स्वरहरू भनेर भन्छ। आधारभूत स्वरमा यहाँ उच्चारण छ आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ भनेर भनेको छ। र यहाँ तपाईहरुलाई लेख्ने तरिका पनि दिएको छ, यो खाली ठाउँमा तपाईहरुले भर्नुहोला भनेर दिएको छ तपाईको बुकमा। अब यति हामीले पढिसकेका छौँ भने यन्सुप अभ्यास भनेर भनेको छ र थाउमुल इल्गुसिप्सियो दिएको कुरालाई पढ्नुहोस् भनेर भन्छ। इ भनेको 2, ओ भनेको 5, आ इ भनेको बच्चा, ओ इ भनेको काँक्रा, उयु भनेको दुध र य उ भन्यो भने स्याल अथवा फ्याउरो भन्ने हुन्छ। यो मिनिङहरू पनि तपाईहरुले पढ्नुहोला। त्यसैगरी तपाईहरुले दिएको कुरालाई पढ्नुहोस् भनेको छ। यो नो साउन्डसँग बनेका कुराहरू भइहाले, यिनीहरू तपाई आफै पढ्न सक्नुहुन्छ, पढ्न सक्ने हुनुभएको छ, यिनीहरू पढ्नु। त्यस पछाडि हामी संयुक्त स्वर भनेको जुन कम्बाइन्ड भवेल 11वटा भनेर हामीले पढेका छौँ त्यो कुरालाई हेर्नेछौँ। थाउमुल इल्को सुसिप्सियो दिएको कुरालाई पढेर लेख्नुहोस् भनेको छ। लेख्ने पनि बानी बसाल्नु पर्यो। आ प्लस इ मिलेर यहाँ ए भनेको छ, या प्लस इ मिलेर पनि यो ए, बुढो यको 1 लाख लगाएर बनाइन्छ यो। अ प्लस इको सिङ्गल ए हो भने य प्लस इको पनि ए नै हुन्छ। यो चारवटाको उच्चारण सुन्दाखेरि एउटै सुनिन्छ, तर लेखाइमा नेपालीमा चाहिँ यो ए र यो खालको अ र इको ए को एउटै हुन्छ भने या प्लस इ र य प्लस इको उच्चारण सेम एउटै र लेखाइ पनि नेपालीमा एउटै हुने गर्दछ। त्यसैगरी ओ प्लस आ वा, ओ प्लस ए वे, ओ प्लस इ ओइ र बाँकी रहेकाहरू छन् उ प्लस अ व, उ प्लस ए वे, उ प्लस इ उइ र उ अथवा इ भनेको उइ भनेर भनेको छ। हामीले यसलाई साउन्ड छुट्याउँदा पहिला बेसिकमा यो माइनस आकारको चाहिँ हाफ उच्चारण, उ को पनि हाफ उच्चारण हुन्छ आधी उ र इ को पनि इ भएर उइ भन्ने उच्चारण हुन्छ भनेका थियौँ। त्यही कुरा यसरी हामीले कम्बाइन्ड भवेल पढ्नुपर्छ। अब यन्सुप भनेको अभ्यास हो। यसमा भनिएको छ थाउमुल इल्गुसिप्सियो दिएको कुरालाई पढ्नुहोस् भन्छ र कम्बाइन्ड भवेलबाट मिलेका केही मिनिङहरू छन्। ए भनेको हजुर भनेको हो अथवा उदाहरण भन्ने पनि हुन्छ र ओ प्लस आ वा भनेको चाहिँ वा भनेर कुनै कुराहरू राम्रो देखेको कुराहरू चाहिँ वा भनेको छ। वे भनेको किन भनेको भयो। वा यो भनेको ओदा भनेको आउनुबाट यो इन्फर्मलमा वाक्य टुङ्गाएको हो। वा यो भनेको आउँछ, आउँछु, आउँछन् भनेको हो। त्यस पछाडि उइये भनेको माथि र वै वयो, वै वयो भनेको सम्झन्छु अथवा मैले कण्ठ गर्छु भनेको यी गन दर भनेर उसले घोकिराखेको छ, त्यो घोकेको कुराहरू सम्झन्छु भनेर भनेको छ।
अब यहाँ भनेको छ थाउमुल इल्गो सिप्सियो दिएको कुरालाई पढ्नुहोस् भनेको छ। यो कुराहरू तपाईँ आफूले पढेर कपीमा लेख्दै पढ्दै गरेर यसको उच्चारण गर्दै पढ्नुहोला, बानी बसाल्नुहोला। थाउमल थुतको मान्नन खसुल खोरु सिप्सियो दिएको कुरालाई सुनेर मिल्ने कुरा छान्नुहोस् भनेको छ। यसको लिसनिङ पनि म अर्को टपिकमा बनाउने छु, तपाईहरुलाई लिसनिङ पनि बजाएर सुनाउने छु। र जो कोरियन भाषा सिक्दै हुनुहुन्छ, इपिएसको लागि तयारी गर्दै हुनुहुन्छ, उहाँहरूको लागि फाइनल परीक्षामा 40वटा प्रश्न आउँछ र 40वटामा 20वटा प्रश्न सुनेर उत्तर दिने भने 20वटा पढेर उत्तर दिने खालको हुन्छ। र त्यसमा हामीले लिसनिङको ट्र्याकहरू पनि सुन्ने बानी बसाल्दै जानुपर्छ। जस्तै यहाँ ट्र्याकको दिएको छ, ट्र्याक 1 लेखेको छ र यसरी हामीले कोरियनको टोन पनि कस्तो आउँछ भन्ने कुरा पनि जान्दै गर्नुपर्यो। त्यो अनुसार आफूले टोन पनि निकाल्न ट्राई गर्नुपर्यो। मैले यहाँ ट्र्याक 1 देखि प्ले गर्दै जानेछु, तपाईहरू पनि यसलाई सुन्दै जानुहोला र तपाईलाई चाहियो भने इपिएसको वेबसाइटमा गएर त्यो ट्र्याकहरू डाउनलोड गरेर सुन्न पनि सकिनेछ भन्दै मैले ट्र्याक प्ले गर्दैछु।
고용허가제 한국어 능력시험을 위한 한국어 표준교재 개정판 1과 한글 익히기 첫 번째. 기본 모음 연습 1번. 다음을 읽으십시오.
1,
2,
2,
5,
3,
I,
4,
오이,
5,
우유,
6,
여우.
यसरी हामीले कोरियनको टोन पनि लिसनिङबाट सुनिसकेका छौँ र यो 1 नम्बरलाई इल भन्छ, 2 नम्बरलाई इ भन्छ, 3 नम्बरलाई साम, 4 नम्बरलाई सा, 5 नम्बरलाई ओ, 6 नम्बरलाई युक भनेर भन्छ। यो अङ्क तपाईले पढिसकेपछि थाहा हुनेछ, नत्र मैले अङ्कको बारेमा पनि एक दुई दिनमा राम्रोसँग बुझिने गरी भिडियो बनाएर हाल्नेछु अथवा पहिला पनि भिडियो बनाएर हालिसकेको छु, त्यहाँबाट पनि तपाईले यसो सुन्न चाहिँ सक्नुहुन्छ, यस्तो भन्दो रहेछ भन्ने कुराहरू थाहा हुन्छ है त। अब हामी यो ट्र्याक नम्बर 2 सुन्नेछौँ।
2번. 다음을 읽으십시오.
1, 아, 어, 오, 우, 으, 2,
5, 아, 어, 우, 이,
3, 야, 여, 요, 유, 4,
요, 야, 여, 유.
त्यसैगरी अब हामी ट्र्याक नम्बर 3 पनि सुन्नेछौँ। यो 3 को
3번. 다음을 듣고 맞는 것을 고르십시오.
1, 아, 2, 우, 3, 5, 4, 야, 5, 요, 6, 여,
यहाँ चाहिँ दुईटा मध्येमा एउटा एउटा दिएको थियो र यहाँ हामीले छान्नुपर्ने कुरा, उसले भनेको कुरा कुन चाहिँ भन्छ भनेर छान्नुपर्ने कुरा तपाईले पत्ता लगाउनुस् भनेर दिएको कुरा हो। त्यसैगरी हामी ट्र्याक नम्बर 4 पनि सुन्नेछौँ।
이중 모음. 1번. 다음을 읽으십시오.
1,
예,
2,
와,
3,
외,
4,
와요,
5,
위에,
6.
외워요.
त्यसैगरी अब हामी ट्र्याक नम्बर 5 सुन्दैछौँ। 5 चाहिँ यहाँ डाउनलोडमा चाहिँ पुरा भएको रहेनछ। यत्तिकै हामी पढौँ। ए, ए, वा, व, उइ, उइ, वा, वे, व, ए ए उई वे वा ए ए। यसको सिङ्गल ए आयो भने यसको अलि चर्को किसिमले ए भन्ने आउने भयो। अब हामी यो 3 नम्बरमा दिएका कुराहरूलाई यहाँ ट्र्याक नम्बर 6 छ, म प्ले गर्दैछु।
3번. 다음을 듣고 맞는 것을 고르십시오.
1, 에, 2, 외, 3, 위, 4, 의, 5, 워, 6, 와.
यसरी हामीले रोजिसकेका छौँ र अब हामी भोलि चाहिँ यो युनिट 2 हेर्नेछौँ। आजका यिनै कुराहरूलाई तपाईँले राम्रोसँग कपीमा लेख्नुहोला, कण्ठ गर्नुहोला, उच्चारण गर्ने बानी बसाल्नुहोला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। जाँदा जाँदै हाम्रो च्यानललाई यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल कोरियन क्याप्सुललाई सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला भन्न चाहन्छु। धन्यवाद।